हजुरको हात छोड्नलाई भनेर मैले हजुरसँग सात फेरा लिएको हो र? खुरुक आउनुहोस् त, आउनुहोस् न।
मलाई कहाँ लान लाको? छोड मेरो हात, जे कुरा यहीँ भन न।
कुरा मेरो पेटमा भएको बच्चाको।
यो कुरा गर्न पो लाग्यो कि? भन नि त, यो पेटको बच्चाको बाउ को हो?
लच्छु, हजुरलाई अझै पनि विश्वास लाग्छ मेरो पेटमा बच्चा छ भनेर?
भन नि त, यो पेटमा भएको बच्चाको बाउ को हो? मलाई ढुक्कले भन्दा हुन्छ।
दिदी, मलाई मनपर्ने बिस्कुट त कसले पो खाइदिएछ। ऊ त्यहाँ झ्यालमा हेर्नु त, खोल मात्रै राखेछ।
खै तिम्रो भिनाजुले खानुभयो होला नि। आ हुन्देऊ।
भेनाजु त कस्तो हुनुहुँदो रहेछ, मलाई मनपर्ने बिस्कुट थियो त्यो नि खाइदिनु भएछ।
म कतै घुम्न जान्छु नि है।
कहाँ घुम्न जाने कुरा गरे? तिमीलाई यो गाउँको बारेमा केही थाहा छैन? बरु हिँड, म पनि सँगै जान्छु।
म कहाँ एक्लै हुन्छु र फुपू, लच्छुको घर गएर लच्छुलाई लिएर सँगै जान्छु। अस्ति झगडा परेको यही केटासँग त हो नि।
ऊ चाहिँ टुल्कीको।
ए बुझे बुझे, उनी हो टुल्कीको।
के चाहिँ भन्न खोजेको?
आदित्य, तिमी किन रिसाएको? मैले आरोहीलाई टुल्कीको एउटा बेस्ट फ्रेन्ड छ, ऊ तिमी हौ भनेको थिएँ।
मलाई थाहा छ टुल्की, लच्छु तिमीसँग किन रिसाएको भनेर।
तिमीलाई थाहा छ? के थाहा छ भन त?
तिमीलाई मैले अस्तिदेखि सोध्न खोजिरहेको थिएँ, तर फोनमा सोध्ने आँटै आएन। त्यसैले म घरमा तिमीलाई सोध्छु भनेर आएको थिएँ, तर घरमा पनि वातावरणै मिलेन। त्यसैले अहिले म तिमीलाई त्यही कुरा सोध्न आएको।
आदित्य, तिमीले सोध्न खोजेको कुरा मैले बुझेँ। के तिमीलाई मैले त्यस्तो गर्छु होला जस्तो लाग्छ त, जुन तिमीलाई लच्छुले भन्नुभयो?
मलाई तिमीमाथि विश्वास छ टुल्की, तिमीले कहिले पनि गलत कदम उठाउँदैन। लच्छुलाई पनि मैले यो कुरा धेरै सम्झाउन खोजेँ, तर मेरो कुरा कहिले पनि सुनेन लच्छुले। नचाहिने नचाहिने उल्टै मलाई आरोप पो लगाउन थाल्यो।
मलाई थाहा छ आदित्य, लच्छु अहिले मेरो आफन्तीहरूको कुरा सुनेर भड्किराख्नु भएको छ, तर एक दिन सत्य कुरा सबैको अगाडि अवश्य आउनेछ।
टुल्की, तिमी हरेस नखाऊ, तिम्रो साथमा म छु। मलाई तिमीमाथि विश्वास छ टुल्की, म तिम्रो साथमा सधैँ हुनेछु। अनि तिमी कहाँ हिँडेकी?
जान त म पसल जान भनेर हिँडेकी थिएँ, तर अब जाँदिनँ, घरै फर्किन्छु। आदित्य, अब हामी यहाँ धेरै बेर बस्नु हुँदैन, तिमी पनि घर फर्कौ, म पनि जान्छु। त्यसै त हाम्रो साथीको पवित्र नातालाई शङ्कामाथि उपशङ्का गरेका छन्। बरु मलाई भेट्नु छ भने म घरमा भएको बेलामा आउनु है, अहिलेलाई चाहिँ हामी छुटौँ।
हुन्छ टुल्की, म तिमीलाई अप्ठ्यारोमा पार्ने काम गर्दिनँ। तिमी पनि अहिले घर जाऊ, म पनि फर्किन्छु।
हुन्छ, जाऊ तिमी।
जाऊ न तिमी टुल्की,
तिमी पहिले जाऊ न।
जाऊ के म जान्छु। राम्रोसँग जाऊ है।
कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा।
ल है छोरी, अब चाहिँ म लाग्छु, उहाँ घर लथालिङ्ग भइसक्यो होला।
ल त नि आमा ल।
सम्झिने हजुर, हजुर पनि मसँग जाऊँ, अब त्यहाँ दुईजना बसेर गफ गरौँला, यसो आफन्तीतिर घुम्न जाउँला।
बुहारी के गरौँ?
हेर नि त्यहाँ बुढी माउ आफूलाई चाहिँ जान मन लाग्यो होला के अरे, अनि बुहारीले गाली गर्छ भनेर क्यारम बुहारी भन्छन्। अब आमासँग के अरे मैले नजानु भन्छु होला त।
ए हुन्छ हुन्छ, म ल्याइदिउँला नि सम्झिनलाई के भएर।
त
नातिनी हिँड मसँग, म तिमीलाई मिठो मिठो पकाएर खानिदिन्छु।
नै हजुरआमा, म त यहीँ आमा र दिदीसँगै बस्छु।
हुँदैन है आमा।
ल ल अब नातिनी जान्न भन्छ के रे।
आमा पनि लाने, अनि फेरि नानी पनि लाने, अनि फेरि यो त मलाई यहाँ मुख बोल्ने साथी चाहिएन भने।
लौ त लौ, अब जान्न भन्छन् क्या रे अब। ल ल पापा खाऊ है, दिदीलाई पनि देऊ, आमालाई पनि देऊ, अनि तिमी पनि खाऊ। मेरो नातिनी साह्रै ज्ञानी छ के। ल अहिले म जान्छु है। ल जाउँछ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल त नि, राम्रोसँग जानु नि फेरि।
ल ल छोरी, ल ल ल, हाम्रो पिर नगर्न है।
ल ल ल
ल राम्रोसँग बस है।
हस्। आमा, दिदी र भेनाजु कहाँ जानुभयो होला है? दिदीले त झन् घर फर्किँदाखेरि मलाई मनपर्ने बिस्कुट ल्याइदिन्छु भन्नुभएको थियो।
हो र? त्यही त, कहाँ गएका होला नि त, यस बेलासम्म आइपुग्दैन। तिमीलाई बिस्कुट खान मन लाग्यो?
अँ।
ल दिदीले बिस्कुट लिएर आउँछ नि, खानुपर्छ।
यति बेलासम्म त दिदी र भेनाजुहरू आउनुपर्ने हो, कहाँ जानुभयो होला है?
त्यही त, कता गएको आइपुग्यौ?
दिदी, खोइ त तपाईँ ल्याउने भनेको सामानहरू, अनि भेनाजु चाहिँ कहाँ जानुभयो?
त्यही त, एक्लै आएकी छौ त, फेरि सामान पनि ल्याएकी छैनौ। लच्छे होइ त, लच्छे चाहिँ कहाँ गयो? बुहारी किन बोल्दिनौ? के भयो तिमीलाई? दुईजना फेरि झगडा गर्यौ कि क्या हो?
होइन आमा,
अनि त्यसो भए के भयो त? फेरि सामान लिन गएको मान्छे रित्तै आएको छ, सामान पनि केही ल्याएको छैनौ, खोइ त लच्छे?
लच्छुलाई त आरोहीले बजार लिएर गई।
ल अनि फेरि तिमीले नजा भन्न सकिनौ त्यो डाँकालाई?
किन भन्दिनँ थियो होला र आमा, तर उहाँले मलाई भन्दा पनि बढी त्यो केटीको विश्वास गर्नुहुन्छ, उसैले भनेको मान्नुहुन्छ।
त्यो डाँकालाई त केही गरी पनि नसकिने भयो गाँठे। अब त सुध्रियो होला छोरो भनेर सोचेको, पारा त जस्ताको त्यस्तै। ससुराली गाउँमा आएर पनि यो डाँकाले नौटङ्की र नाटक देखाउन चाहिँ नछोड्ने भयो है। घरमा आओस् न मात्रै, त्यो डाँकालाई के गर्नुपर्छ मैले राम्रोसँग जानेछु। हुन्छ बुहारी, बरु तिमीलाई भोक लाग्यो होला, म गएर खाजा बनाउँछु है।
होइन आमा, म बनाउँछु खाजा, तपाईँहरू पनि त भोकाउनु भयो होला। साँच्चै हजुरआमाहरू त देख्दिनँ, खोइ कहाँ जानुभयो?
अब आमाहरू त अघि नै निस्किसके नि घर, यहाँको हजुरआमा नि गइन्। उह बहिनी चाहिँ झन् दिदीले मिठो मिठो खानेकुरा ल्याइदिन्छे भनेर बिचारी कति आश गरेर बसेकी थिए। अब यी दिदी नै यस्ता हालतमा आइपुग्यो।
अब ठिकै त छ नि दिदी, खानेकुरा त पछि खान्छु, तर मेरो दिदी आइसक्नुभयो, मलाई त्यति भए पुगिहाल्छ नि है दिदी। हो भन्नु न के दिदी, निराश नहुनु न के, तपाईँ निराश हुनुभयो भने म पनि निराश हुन्छु फेरि। ल त खुसी भएर देखाउनु।
ल आमा, म केही खाजा बनाउँछु है।
पर्दैन बुहारी, मलाई चाहिँ त्यति भोक छैन, बरु तिमीहरू दिदी बहिनी चाहिँ जाऊ केही बनाएर खाऊ।
ए मालती, आऊ जाऊ।
हुन्छ। छि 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 छि, कस्तो लाज नभएको डाँका रहेछ भने नि यो। बाटोमा एक्लै बुहारीलाई छोडेर त्यो नहरमौलीसँग पो गएछ। यो डाँकाले त मेरो नाकै काट्ने भयो। हेर बिचारी यो बुहारीले बिच बाटोमा एक्लै हुनुपर्दा यसलाई कति नराम्रो लाग्यो, के सोची होली। यो डाँकाले त अब यो गाउँमा पनि बस्न देला जस्तो छैन कि।
के बास हुने त होला नि।
नयाँ नयाँ संसार बसाउन मनको माया तिमीलाई देखाउन, नयाँ नयाँ संसार बसाउन मनको माया तिमीलाई देखाउन हताश छु म।
होइन है, बौलाइस के क्या हो? मैले त्यसै बौलाई भनेको होइन के। हेर त, दिउँसो एक्लै बोल्दै बसिछ, बौलाई चाहिँ
के गरेर मैले किन बाउलाई भनेको मलाई?
अझै के गरे पो भन्छे। होइन, नबौलाएको भए के हो त यो? मोबाइल घुमाइछ, यता फर्काइछ उता फर्काइछ, के गरेको त? बौलाको लक्षण यस्तै त हो नि। बाटोमा घर छ तेरो यो चर्तीकला देख्यो भने यो गाउँका मान्छेले अन्तरको स्वास्नी त बौलाएछ भन्दैनन्। तैँले त मेरो यो इज्जत माटोमै मिलाउनु भइस्।
ल हेर त, तपाईँलाई त केही थाहा रहन्छ। थाहा होस् भने पनि कसरी? अब जमाना कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ भने चाहिँ त्यही ढुङ्गे युगमै हुनुहुन्छ। म बौलाएको होइन के, टिकटक बनाएको।
के को टिकटक नि? काम धन्दा गर्न छोडेर टिकटक अरे। यो चलाएर बस्ने समयमा त घरको काम धन्दा गर्नु नि बरु।
हे तपाईँलाई के थाहा टिकटक भनेर? यहाँ टिकटकमा मेरो फ्यान फलोवर बढेर म कति हिट भएर सेलिब्रेटी भइसकेँ। तपाईँको लागि पो म यहाँ बाउलाई काम नलाग्ने हो त। मलाई राम्रो मान्ने यहाँ टिकटकमा कति छन् कति, लाखौँ छन् लाखौँ। तिमीले पो मलाई नराम्रो देख्ने हो त। विश्वभरिको मान्छेले मलाई चिन्छन् टिकटकमा, बुझ्यौ?
चिन्छन् चिन्छन्, तँलाई मजाले चिन्छन्, किन नचिन्नु? मैले जस्तो तँलाई बेहोर्न पर्ने भए अनि बल्ल थाहा हुन्थ्यो कसरी चिन्छन् भन्ने कुरो। अब यो टिकटकका कुरा छोड, बरु भन् तेरो भदैनी खै? ऊ बेला गएकी भदैनी अहिलेसम्म आएकी छैन। बरु भदैनीलाई खोज्न गयो भए हुन्थ्यो नि यो चलाएर बस्नुभन्दा। गइहाल।
कहीँ जाँदिनँ मेरो भदैनी। मेरो भदैनी तिम्रो भान्जी जस्तो हो र, बाठी छे अनि बुझ्ने पनि छे। हराउँदिनँ मेरो भदैनी। मलाई नराम्रो भन्यौ त ठिकै छ, म सहन्छु, तर त्यो मेरो भदैनीलाई चाहिँ केही पनि भन्ने होइन है, म सहन सक्दिनँ भनिदिएको छु मैले। तिम्रो भान्जी जस्तो होइन नि फेरि मेरो भदैनी, एउटा मान्छे नभइकन बस्नै नसक्ने। मेरो भदैनीको धेरै रिस गर्नु पर्दैन, कहीँ पनि जान्न मेरो भदैनी, अहिले एकैछिनमा आउँछ। जतिखेर पनि तेरो भदैनी तेरो भदैनी त।
हेरौँला तेरो घमण्डी कति दिन हो। खुब उम्लिछस् नि, अब पोखिन धेरै दिन लाग्दैन। घरमा बसिछ, काम छैन, त्यही मोबाइलमा चोसो निकालेछ, देखाछ, सेलिब्रेटी अरे यस्ता अरे। छ्या, के भन्नु, यस्तो काम नभए यस्तो हुँदो रहेछ कि। यो कसले बनाइदियो फेरि यस्तो यो चोसो निकाल्ने कुरो।
दिदी, तपाईँ किन बाहिर बस्नुभएको?
किन पनि होइन नानी, यतिकै बसेकी।
अँ, मलाई थाहा हुँदैन जस्तो लाग्छ। मलाई सबै कुरा थाहा छ। तपाईँ भेनाजुको बाटो हेरेर बसिरहनु भएको छ। यति बेलासम्म भेनाजु कहाँ जानुभएको होला? जहिले मेरो दिदीलाई तनाव मात्रै दिएर बस्नुहुन्छ।
बुहारी, तिमीहरूको दिदीबहिनी यस बेलासम्म किन बाहिर बसेको?
आमा हेर्नु न, भेनाजु यति बेला भइसक्यो आउनु नै भएको छैन। दिदी चाहिँ तनाव मात्र लिएर बस्नुहुन्छ।
बुहारी
आमा, यति बेला भइसकिसक्यो, लच्छु किन नआउनु भएको होला? मलाई त कस्तो पिर पो लागिसक्यो। फेरि यति राति भइसक्यो, अब त आउनु पर्ने हो। उहाँ एक्लै जानुभएको भए त मलाई त्यति पिर पनि लाग्ने थिएन। फेरि त्यो आरोही पनि सँगै गएकी छ।
तेरिका, तिमी पनि त्यत्तिकै आत्तिन्छौ के? यसरी नआत्त्यौ न। आउँदैछन् होला नि, घर आउँदा आउँदै भन्या बेला गाडी पाएनन् होला, आइहाल्छन् नि, किन आत्तिनु पर्यो?
सुन्नु न हजुर, हेर्नु न, भदैनी यति बेलासम्म आएन, तल बाटोतिर आउँदैछ कि जाउँ न लिन।
अँ, म जान्दिनँ, आफै जा खोज्न। मैले अघि नै भन्दा त खुब ठुलो कुरा गर्थेँ होइन? यो रातिमा कहाँ खोज्न जाने तेरो भजनले? जा आफै खोज।
त्यसो नभन्नु न, हिँड्नु न जाउँ न एकछिन।
अँ, म जान्दिनँ।
मैले फोन पनि कतिचोटि गरेँ, फोनै उठाउँदिनँ। हिँड्नु न हजुर, तल बाटोसम्म खोजेर आउँ।
तँ यहाँ बसेर धेरै किचकिच नगर है। तेरो भदैनी खोज्न तँ आफै जा, जाँदिनँ म। खुब तेरो भदैनी खोज्न जानुपर्ने, जाँदिनँ म। दिउँसो त तैँले मेरो भान्जीलाई नाना थरी भन्थिस् होइन? ऊ तेरो भदैनीले देखाइहाले नि। छि छि छि, अझै खोज्न जाने, जा आफै खोज्न। यति बेलासम्म आएकी छैन। तेरो भदैनी त खुब राम्री रहेछ नि त होइन? त्यही भएर राति राति हिँड्दी रहेछ।
अहिले डिस्कस गर्ने बेला होइन के हजुर, भनेको मान्नुहोस् न, हिँड्नु न एकछिन जाउँ।
जाँदिनँ भनेपछि जाँदिनँ। यहाँबाट जान्छस् कि तँलाई धक्का दिएर निकालौँ? हँ, जा आफै
अहिले मलाई अप्ठ्यारो पर्दाखेरि कति नै यहाँनिर मलाई वचन लाएर बसेका छौ नि, कुनै न कुनै दिन त तिमीलाई पनि मेरो जरुरत पर्ला नि, हेरौँला त्यो दिन।
जा जा हेर। लाज पर्छ कि हामी हेरौँ लारे अझै मेरो भान्जीलाई चाहिने नचाहिने भन्ने। खुब मेरो भदिनी यस्तै र उस्तै भन्थिस्, बल्ल खाइ।
त्यो डाका कहाँ चाहिँ मुन्टेको होला त, यति रातिसम्म पनि घरमा नआइपुगेर। बुहारी,
हजुर आमा,
तिमीले फोन गर्यौ त्यसलाई?
फोन त गरेकी छैन आमा।
तिमी पनि त्यस्तै लाटी छौ के? अब सबैको हाता हाता मोबाइलको जमाना छ, अनि मान्छे चाहिँ घर आएपछि बेलासम्म आएन भनेर पिर गरेर बस्नु, छिटो खाना नि।
हुन्छ।
त्यसै नबुझी त कराउँदैन कि कहिलेकाहीँ तिमी पनि त्यस्तै गर्छौ र। लाग्यो
आमा, फोन त उपलब्ध हुनै सकेन भन्छ।
त्यो टावर नटिपेर होला कि, काटेर गर त, काटेर नआत्त्यौ, लागिहाल्छ नि।
कहाँ चाहिँ जानुभएछ आमा? फेरि फोन लागेन
अब के गर्ने त, लाग्छ होला, नआत्त्यौ नआत्त्यौ, फेरि गर गर गर, नलाग्दासम्म गर। अहिले लाग्यो
आमा, फोन त लाग्दै लाग्दैन त।
तेरिका, मोबाइलमा फोनै नलाग्ने गरेर चाहिँ कहाँ गएको होला त है त्यो डाका? तिमी नआत्त्यौ बुहारी, त्यसलाई घरमा मात्रै आउन देऊ न, फेरि त्यसको सेही कसरी झार्नुपर्छ मलाई राम्रोसँग थाहा छ। हुन्देऊ, आउन देऊ, जति बेला सुकै आओस्, नआए नि नआओस्, तिमी चाहिँ नआत्त्यौ। बुहारी उता हेर त आए जस्तो छ।
हजुर, हो र आमा।
सम्धिनीज्यू नमस्ते।
सम्धिनीज्यू, यहाँ आरोही आएकी छे?
अह सम्धिनीज्यू, आरोही त यहाँ आएकी छैन त। फेरि हेर्नु न, हाम्रो लक्ष्य पनि यस बेलासम्म घरमा आइपुगेकै छैन। लक्ष्य घरमा आइपुगेन भनेर बुहारी आत्तिकी आत्तिकै छ।
होइन, त्यो आरोही पनि कस्ती खालकी हो? अर्काको गाउँ नयाँ ठाउँमा आइसकेपछि अलिकति डर अप्ठ्यारो भन्ने त हुनुपर्छ नि। छोरी मान्छे भएर पनि कस्ती चाहिँ खालकी रहेछ।
त्यही त भने,
होइन, ज्वाइँ साहब पनि कस्तो हो? ज्वाइँ साहबलाई त थाहा छ नि यो गाउँमा गाडी कहाँ लाग्छ, बाटो कता हो, कतिखेर आउने, फोन गरेर पनि नभन्ने। बिचरा मेरो भदैनी त नौली हो, त्यसलाई के थाहा बिचरा कताबाट जाने के गर्ने, त्यत्तिकैमा आरोप लगाएको छ।
के को बिचरा हुन्छ त्यो? अर्काको लोग्नेलाई उसको श्रीमतीको अगाडि जबरजस्ती तानेर लाने, त्यस्तै नखरमाउली पनि बिचरा हुन्छ?
हो भान्जी, यति साह्रो पनि मेरो भदैनीलाई भन्नु पर्दैन, को कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ।
यसरी दोष लगाएर बस्नुभन्दा त बरु तिनीहरूलाई खोज्नै पो जाने हो कि बुहारी।
दिदी, भिनाजु आउनुभयो।
भदैनी तिमी आइपुग्यौ, कहाँ छु के छु भनेर एकल फोन गर्नु पर्दैन?
फुपू पनि किन आत्तिनु भएको यसरी? म एक्लै गएको भए पनि एउटा कुरा, लच्छु साथमै थियो त।
अब लच्छु ज्वाइँ साहब साथमै हुनुहुन्छ भनेर हुन्छ त? यहाँ अर्काको बुढासित गएको भनेर यहाँ कत्रो आरोप लगाइसक्यो मलाई।
माइजू, कसले आरोप लगायो तपाईँलाई?
अब कसले हुनु नि, तपाईँकै श्रीमती मेरी भान्जीले।
सम्धिनीज्यू, बुहारीले ठिकै त भनेन् नि, यो लक्ष्यको ससुराली गाउँ हो। यसरी ससुराली गाउँमा दुईजना केटाकेटी यस्तो रातिमा एक्लै हिँड्दाखेरि मान्छेले देख्यो भने के सोच्छन् भन्नु त? अनि ओइ डाका, तँ चाहिँ बुहारीलाई बाटोमा एक्लै छोडेर कहाँ मुन्टाएको थिइस् नि?
लच्छुलाई गाली नगर्नुहोस् न काकी, हिँडेर आउँदा आउँदै यति बेला हुन्छ भनेर हामीलाई पनि के थाहा, गाडी छुट्यो त्यही भएर हिँडेर आउँदा यति बेला भयो।
आरोही, आजलाई त भइगयो ठिकै छ, तर तिमीलाई आइन्दा कतै जानु पर्यो भने तिम्री आफ्नै फुपूलाई लिएर जानु, लच्छुलाई होइन। यसरी अर्काको श्रीमानलाई हातमा जबरजस्ती तानी तानी लगेको मलाई मन पर्दैन।
हेर न लच्छु, तिम्रो श्रीमतीले मलाई चाहिने नचाहिने आरोप लगाउँदै हुनुहुन्छ।
आरोही, अर्को मतलब नगर, म तिमीसँग हिँड्दा मलाई कुनै आपत्ति छैन। अनि टुल्की, तिमी पनि त पहिला आदित्यसँग हिँड्थ्यौ, लुकी लुकी भेट्थ्यौ। आज पनि त आदित्य भेट्न आउँदै थियो, कहाँ छ त्यो? घरभित्र होला होइन? त्यसै गरी आरोही पनि मेरो बच्चादेखिको मिल्ने साथी हो। हेर्छु म पनि कसले आरोहीसँग हिँड्न मलाई रोक्दो रहेछ। आफूले गल्ती गर्दा चाहिँ आफ्नो इज्जतको डर नहुने। आज म एक दिन के ढिलो आएँ, यत्रो रडाको। इज्जत सबैको एउटै हुन्छ।
मैले भनेको कुरा हजुरलाई तितो लाग्यो होला, तर एक दिन हजुरले आफै बुझ्नुहुनेछ मैले आज भनेको कुरा। अनि त्यो दिन बोलाउला म।
किन त्यो दिन कुर्नु पर्यो? सबैजना भेला हुनुभएकै छ, आज भने भइहाल्यो नि।
भयो अब नबोल। आफूले चाहिँ कत्रो कत्रो गल्ती गर्दा पनि केही नहुने, आज के एक दिन ढिला आएको यत्रो तमासा। तपाईँलाई अलिकति पनि लाज लाग्दैन हामी दुईजनालाई शङ्का गर्नलाई?
अब तिमी धेरै नबोल, तिमीहरू दुईजनाको सम्बन्ध के हो भनेर मलाई राम्रोसँग थाहा छ, तर यहाँ कसै कसैलाई पनि थाहा होस् भनेर म बोल्न बाध्य भएँ। माइजू, अब तपाईँकी भदैनी आइहाली, यहाँबाट यसलाई खुर्क लिएर जानुहोस्।
आरोही हिँड्छौ, यहाँ हाम्रो धेरै बेइज्जत भइसक्यो।
होइन है, त के भएको हँ? तँलाई अहिले पनि आफ्नै गाउँमा छु जस्तो लाग्छ हो?
तँ यहाँ ससुराली गाउँमा छस्, बिना काममा त नखर माउलीसँग लखर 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 बजार डुलेर यस बेला हो घर आउने, बेला फर्किनु सक्दैनस्?
आमा भयो छोडिदिनुहोस्, भोकाएर आउनुभएको होला, हिँड्नुहोस् खाना खान जाउँ।
मलाई खाना मन छैन।
नखाए नखा त
खुरुक्क हिँड्नुहोस्,
भने त खान मन छैन, बाहिरबाट खाएर आयो भनेर।
हुन्देऊ बुहारी, नखाए नखान्देऊ, भोक लागे आफै खान्छ नि। यस्तालाई यस बेलासम्म भान्सा कुरेर बसेर अघि नै हामी खाएर सुत्नु पर्ने। हिँड खुरुक्क खाना खान आऊ मालती, अझै बरबराउँछस्?
मैले
तँलाई यहाँ बस्नु परेको छैन त, त्यसैबाट तिमी नि हिँड छिटो भात खानलाई।
खाँदै गर्नु आमा, मैले एकछिनमा खान्छु।
अझ मुख मुख लाउँछ।
यति बेला भइसक्यो, भदैनी कहाँ गई थाहा छैन, फुपू पनि हराइ त होइन। यो फुपू भदैनीको के नाटक हो यो, फेरि बुझ्नै नसक्ने भयो।
हजुर मसँग खुसी हुनुहुन्न हो? के हजुरलाई मसँग बस्न मन छैन? तपाईँलाई त मभन्दा पनि बढी त्यो केटी ठुली रहेछ होइन? किन केही बोल्नुहुन्न? भन्नुहोस् न, हजुरलाई यो परिवारभन्दा ठुलो त्यही केटी हो? हेर्नु लच्छु, हजुरलाई मैले पहिले पनि भनिसकेको छु र अहिले पनि भन्दैछु, मेरो पेटमा बच्चा छैन र जुन मेरो पेटमा बच्चा छ भन्ने भ्रम फैलिएको छ नि, त्यो हजुर र मलाई टाढा बनाउने मेरी माइजूले खेलेको चाल हो।
तर मलाई अझै नै विश्वास छैन।
ठिकै छ नि त, नगर्नुहोस् मेरो कुराको विश्वास। हजुरलाई मैले यति भनिसक्दा पनि हजुरले मेरो कुराको विश्वास गर्नुहुन्न भने र त्यही माइजू र केटीको विश्वास गर्नुहुन्छ भने त मेरो भन्नु के छ र?
आरोही मेरो अरू कोही पनि होइन, मेरो बच्चैदेखिको साथी मात्रै हो।
ठिकै छ, भइगयो त। त्यो केटी हजुरको साथी मात्र नभएर साथीभन्दा माथि नै हो भन्ने कुरा त हजुरले मलाई पहिले नै भनिसक्नु भएको छ नि। यदि हजुर उसैसँग खुसी हुनुहुन्छ भने उसैसँग बिहे गरेर बसे पनि हुन्छ। तर आज जुन कुराले गर्दा हजुरले मलाई गलत सोचेर टाढा बनाउँदै हुनुहुन्छ नि, एक दिन म सबै गाउँलेको अगाडि माइजूलाई राखेर सत्य कुरा बताउनेछु र त्यो दिन तपाईँ धेरै नै पछुताउनुहुनेछ र त्यो दिन हजुरले मलाई सदाको लागि गुमाउनुहुनेछ।
फुपू, यो टुल्कीले सबैको अगाडि मेरो धेरैचोटि बेइज्जत गराइसके। आज त तपाईँ आफूले देख्नुभयो, आफैले सुन्नुभयो। यसलाई त म कहाँ यत्तिकै छोड्छु र, यसको घर तहस नहस पारेरै छोड्छु।
चुप लाग के चुप लाग, तेरो फुपाजु ती पल्लो कोठामा सुतेका छन्, कत्रो स्वरले बोले कि। तेरो फुपाजुले त्यो टुल्कीको बारेमा यति मात्र बोलेको थाहा पायो भने अहिले तँलाई र मलाई यो घरबाट निकालिदिन्छन्। त्यसैले अलि सुस्त बोल के नानी, गल्ती तेरै हो। त्यसरी गइसकेपछि अलि छिटै घर फर्किनु पर्दैन? तेरो फुपाजु यहाँ मसँग कस्तो रिसाएका थिए। अझ झन् त्यो लच्छु ज्वाइँसँग गएको थाहा पायो भने त यो घरै उचाल्न बेर लाउँदैनन्। मैले त साथीसँग गएकी थिएँ भनेर कुरा मिलाएको छु।
अनि के गर्नु त, लच्छु आफैले आज फिल्म हेर्न जाउँ भनेको थियो, त्यही भएर ढिला भयो।
ल ल भो, चुप लाग, तँ आइसकिस् भनेर म तेरो फुपाजुलाई भनेर आउँछु। अनि त्यो टुल्कीलाई कसरी ठेगान लाउने हो, तेरो फुपाजु नभएको बेलामा तँ र म बसेर सोच्नुपर्छ। अघि तँलाई त्यो टुल्कीले त्यत्रो भन्दाखेरि मेरो मन कम त दुखेको थियो। ल भइगयो, अब तँ आराम गर, म जान्छु है।
ल म गएँ है।
ए हजुर सुन्नु न, ए हजुर सुन्नु न,
के भन्न आएकिस् भनेर गइहाल।
भदैनी आइपुगे त्यही सुनाउन आएकी।
ए किन अबेला गरिरहेछ तेरो भदैनीले? अनि अर्को कुरा सुन, तेरो भदैनी यो घरमा बस्नु छ भने यहाँको नियमकानुन राम्रोसँग सम्झाइदिस्। मलाई यो छोरी मान्छेहरू यो रातिसम्म बाहिर बसेको फिटिकै मन पर्दैन।
हुन्छ, मैले सम्झाइसकेँ, गाली पनि गरिसकेँ।
अनि तेरो भदैनीलाई सुत्ने व्यवस्था कहाँ मिलाइस् त?
त्यहीँ टुल्की भान्जीको रुममा।
के भनिस् रे? टुल्की भान्जीको रुममा सुताउने रे? तँलाई कतिचोटि भन्नु हो टुल्की भान्जीको रुममा कोही पनि सुत्ने होइन भनेर। तँ त एक दिन सुतिस् सुतिस्, अबदेखि त्यहाँ कोहीलाई पनि सुत्न दिने होइन भनिदिएको छु।
मेरो भदैनी त्यहाँ सुत्दा चाहिँ के हुन्छ? त्यहीँ सुत्छ मेरो भदैनी।
तँलाई कतिचोटि भन्नु हो तेरो भदैनी त्यहाँ सुत्न मिल्दैन, यहाँ बसेर मेरो दिमाग नखा है, गइहाल।
ल भइगयो नि त, भदैनीलाई म अन्त कतै व्यवस्था गरिदिन्छु, म सुत्छु त्यहाँ।
हेरे तँलाई म भन्दैछु, त्यो भान्जीको रुममा कोही पनि सुत्ने होइन, त्यहाँ सिर्फ भान्जीहरू आउँदा सुत्छन्। तिमीहरूको फुपू भदैनी माथि चढा गरेर सुत।
ल ल हेरौँला म पनि, खुब मलाई अहिले हेला गरिरहेछौ नि, नापिदिन्छन् पछि तिम्रा भान्जीहरूले तिमीलाई पनि।
फेरि बोलिस् मेरो भान्जीहरूको बारेमा।
होइन, मैले केही बोल्नै नहुने हो? मैले त यो घरमा केही बोल्नै नहुने पो भयो। अनि यो घरमा कहीँ सुत्न पनि नपाउने होइन? होइन, तिमीले त बिर्स्यौ क्या म तिम्रो श्रीमती हुँ भनेर?
तँ यहाँ बसेर यस्तै कराइस् भने त्यो पनि बिर्सिनु बेर लाउन, त्यसैले भन्दैछु राम्रो मुखले गइहाल, छिटो जा। मान्छेले सुत्न डिस्टर्ब मात्रै।
होइन, हजुरको उठ्ने बेला भएको छैन? सुन्नु न लच्छु, उठ्नुहोस्, उठ्नु न छिटो, मैले चिया लिएर आएकी छु, चिया खानुहोस्। उठ्नु न छिटो,
के हो?
चिया लिनुहोस् खानु।
मैले मुख धोएकै छैन
पहिले चिया खानुहोस्, त्यसपछि मुख धोइ भइहाल्यो त, लिनुहोस् खानुहोस्।
भने त मुख धोएको छैन, उतातिर राखिदियो, अलिक पछि पिउँछु
यत्तिकै किन जिद्दी गर्नु परेको होला? मैले यसरी चिया बनाएर सुतेकै कोठामा ल्याइदिँदा खुरुक्क चुप लगाएर खानु न, लिनु खानु।
भने त मुख धोएको छैन।
ए भनेको मान्नु न, लिनु समाउनु, लिनु लिनु खानु।
होइन, के अचम्म हो यो? यसले फेरि कुन रूप देखाउन थाल्यो? अब बिहे भएको यत्रो समय भइसक्यो, अहिलेसम्म यस्तो त देख्न पाएको थिएन। कि म सपनामै हो? रूपनामै रहेछु त, खाउँ कि नखाउँ?
गाग्री उचालिदिनु न।
त्यति जाबो गाग्री आफै उचाले भइहाल्यो नि।
सकिनँ नि त, त्यही भएर त हजुरलाई भनेको, उचालिदिनु न। Thank you,
के को thank you?
मेरो हेल्प गर्नुभयो नि त, त्यही भएर। मेरो गाग्री लगिदिनु भयो नि त, त्यही भएर thank you भने कि के? आमा, आमा, चिया तयार भयो, आउनु है मालतीलाई लिएर।
ओहो बुहारी, यत्तिका बेरसम्म को सुतेछ आज त आमा, अघि नै उठाउनु पर्दैन।
आमा भइहाल्यो त, के भयो त? ल आऊ मालती, यता बस।
मुख नधुँदै कहाँ चिया खानु? आऊ मालती, पहिला मुख धुन्छु।
ल ल हुन्छ। किन त्यता बस्नुभएको? यतै आएर बस्नु न।
होइन ठिक छ, म यहीँ बस्छु।
आउनु न आउनु, लिनुहोस् चिया।
अह, अघि भर्खर खाएको मैले, अहिले खाँदिनँ।
के भयो त, फेरि खानु न, लिनुहोस्।
खान्न भने त।
बुहारी, चिया सेलाइसक्यो होला खैले।
हजुर तातो छ माई। मालती ल तातो छ, बिस्तारै समाउ, बिस्तारै है।
अनि नदिएको?
उहाँले अघि नै खाइसक्नुभयो।
ए
निन्द्रा पुग्यो?
दसैँ पनि हिजो भर्खरै सकिए जस्तो लाग्छ। ए अब कति छिटो तिहार आउनु लागिसक्यो भने। पोहोर साल त आफ्नै गाउँघरमै कति रमाइलो भएको थियो।
हो नि आमा, मलाई पनि रमाइलो लागेको थियो। अझ बिहे गरेको पहिलो वर्षको दसैँ तिहार साह्रै नै रमाइलो लागेको थियो। तर पिर नगर्नुहोस् आमा, यसपालिको तिहार पनि रमाइलो गरी मनाउनु पर्छ। साँच्ची आमा, मैले त हजुरलाई भन्नै बिर्सेछु, यसपालिको तिहारमा रिठे दाइलाई टीका लगाउनका लागि निम्तो गरेकी छु।
हो र बुहारी?
अँ आमा, रिठे दाइले हामीलाई आफ्नै बहिनी चाहिँ मान्नुहुन्छ। बिचरा दाइले आफ्नै दिदीबहिनीलाई निभाउनु पर्ने कर्तव्य चाहिँ निभाउनु भएको छ। अब दाइको पनि दिदीबहिनी छैनन् र हाम्रो पनि दाजुभाइ छैनन्, त्यसैले किन निधार र हात खाली राखेर बस्नु? यसपालिको तिहारमा बहिनी र मैले रिठे दाइलाई नै टीका लगाइदिने भयो आमा।
त्यसो भए त झन् राम्रो भइगयो नि बुहारी।
आहा दिदी, यसपालि त कस्तो रमाइलो हुने भयो। हामीले त अरूले जस्तै दाइलाई टिका लाउन पाउनु भयो है।
हो नि मालती, साँच्ची आमा, पोहोर साल आउनुभएको थियो नि हजुरको बहिनीको छोरी, यसपालि पनि उहाँलाई बोलाउनु न। यसपालि पनि तिहारमा लक्ष्मीलाई टीका लगाइदिनुहुन्थ्यो होला नि।
खै है बुहारी, बोलाउनु कि नबोलाउनु? अब उता आफ्नो घरमा भएदेखि त हुन्थ्यो नि, फेरि यहाँ बोलाउँदाखेरि दुनियाँले कुरा काट्ने बाटो पो हुने हो कि?
हो, हजुरको यही एउटा कुरा चाहिँ मन पर्दैन कि आमा मलाई। के हजुरले अझै पनि मलाई आफ्नो सोच्नु भएको छैन? उताको घरमा र यो घरमा के नै फरक छ र? यो पनि त हाम्रै घर हो। त्यसैले आमा त्यस्तो केही नसोच्नु, यो हजुरको घर हो। मेरो पनि त हजुरहरू बाहेक को नै छ र? हजुरलाई मैले यो कुरा कतिचोटि भन्नु? त्यसैले खुरुक्क बहिनीलाई फोन गरेर बोलाउनु। सबैजना सँगै भयो भने रमाइलो पनि त हुन्छ नि। साँच्ची आमा, हजुरको कोही आफन्ती दाजुभाइ हुनुहुन्न? फेरि अन्यथा नलिनु है, पोहोर साल हजुरको हात खाली देखेँ त्यसैले सोधेकी मात्र हो।
छन त छन् नि बुहारी, भएर के गर्नु, उनीहरू हुने खाने छन्, आउन सक्छन्, आउँदैन। इस, अब आफ्नो हालत यस्तो छ, मन छ धन छैन, जान सक्दिनँ। त्यही भएर माइतीमा आवत जावत नभएको पनि मेरो त वर्षौँ भइसक्यो। तर केही छैन, उनीहरू नआए पनि यसपालि चाहिँ म आफै भए पनि खोज्दै जान्छु बुहारी।
त्यही त है आमा, यो हाम्रो समाज पनि कस्तो छ, आफ्ना आफन्तीलाई भन्दा पनि धन सम्पत्तिलाई माथि राखेर हेर्छन्। नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।